तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमाले छोडेको घोषणा आज किन गर्नुभयो? अब त्यो पार्टीमा तपाईँ कतिन्जेल किन बस्नुहुन्छ, किन बस्नुहुन्छ? आज पहिलो कुरा जनतालाई तपाईँले प्रष्ट पार्नु, यत्रो धेरै मिडिया छ, नेताहरू असफल भए, भ्रष्ट भए, देशमा काम गर्न सकेनन् र खालि गठबन्धन बनाउने र किन बनाउने? देशमा अहिले सङ्कट छ। अब एक्सनमा तपाईँ जानको लागि तपाईँसँग भिजन के छ? र अर्को कुरा, तपाईँ पूर्व गृहमन्त्री हो, वर्तमान गृहमन्त्रीमाथि तपाईँका धेरै प्रश्नहरू छन्। आज तपाईँले भन्नुहोस्, गृहमन्त्रीले के त राजीनामा दिनु पर्दैन, उहाँ राम्रो गृहमन्त्री हो, असल गृहमन्त्री हो भन्नुहोस्। होइन भने गृहमन्त्रीले किन पद छोड्नुपर्छ, त्यसको जस्टिफाई पनि गर्नु।
हाम्रो देशको राष्ट्रिय स्वाधीनता समेत अप्ठ्यारोमा पर्ने स्थिति सिर्जना भएको छ। हामीले यो देशमा गणतन्त्र ल्यायौँ, हामीले लोकतन्त्र ल्यायौँ र यो लोकतन्त्र गणतन्त्र संहिता हामीले कुन उद्देश्यबाट ल्याएका थियौँ? तपाईँहरूमध्ये धेरै सञ्चारकर्मी साथीहरू, कतिपय युवाहरू सम्भवतः त्यो आन्दोलनको मोर्चामा पनि नारा लाउने ठाउँमा हुनुहुन्थ्यो होला। आज हाम्रो देशका 1 करोड मानिसहरू देश बाहिर छन् भन्ने एउटा अध्ययन छ। हाम्रो उर्वर भूमि 1/3 बाँझो छ। सरकारी तथ्याङ्क अनुसार झन्डै 75 लाख घरहरू भएकोमा 5 लाख घर झन्डै बाँझो छन्। आज नेपालीहरूलाई आजको यो समानुपातिक सङ्घीय शासन प्रणाली अन्तर्गत हामीले हाम्रो देशको उन्नतिमा, प्रगतिमा, विकासमा परिचालित गर्नुपर्ने होइन र? हाम्रो देशको जनशक्ति, प्राकृतिक स्रोत, हाम्रा साधन स्रोत हामीले हाम्रो राष्ट्रको सर्वोपरि हितमा उपयोग गरेर यो देशलाई विगतका असमान सन्धि समुदायबाट मुक्त गर्ने, युवाहरूलाई यो देशमा रोजगारी दिलाउने, हाम्रो कृषि क्षेत्रमा आधुनिकीकरण गर्ने, पर्यटन क्षेत्रको विकास गर्ने, सुशासन कायम गर्ने, विगतका कैयौँ भ्रष्टाचार र विकृतिजन्य कुरालाई हटाएर त्यही होला भनेर यो परिवर्तन ल्याएको हो नि हामीले, होइन? तर त्यो दिशातर्फ देश जानुको सट्टा एक वर्षमा 3टा गठबन्धन परिवर्तन, एक वर्षमा सरकार कतिचोटि परिवर्तन भयो भन्नुहोस् त? सरकारका सचिवहरू एक वर्षमा 8-10 चोटि, कोही त 14 चोटि परिवर्तन भयो भन्ने सुनेको छु मैले। अनि यसरी सुशासन हुन्छ देशमा? आज हाम्रो देशको भूभाग लिम्पियाधुरा, लिपो, कालापानीमा भारतीय अतिक्रमण छ। प्रधानमन्त्रीजी भारत जानुहुन्छ,